हाल चर्चामा रहेको जरिवाना मिडियामा आए जस्तो ओभर स्पिडको 50,000 यो त्यो भनेर त्यस्तो खालको कुराहरू आएको छ, त्यस्तो खालको छैन। हामीले चाहिँ व्यवस्था अहिलेको अबको व्यवस्था चाहिँ कस्तो गर्न खोजेको छौँ भने रेन्ज भनेको स्पिडको इन्टेन्सिटी र रिपिटेसन। उदाहरण दिन्छु मैले ओभर स्पिडकै भनेको एउटा कुनै ठाउँमा 40 अथवा 30 किलोमिटर लिमिट राखेको छ भने, स्पिड लिमिट राखेको छ भने 35 अथवा 40 को स्पिडमा उसले ओभर स्पिडको कसुर पऱ्यो भने उसलाई 500 जरिमाना लाग्न सक्छ र त्यही ठाउँमा 100को स्पिडमा आयो भने 5000 लाग्न सक्छ। र यही कुरा पटक पटक रिपिट गरिराख्यो, एउटै 500को इन्टेन्सिटी चारचोटि पाँचचोटि रिपिट गरिराख्यो भने 50,000सम्म पुग्न सक्छ र 30-40को इन्टेन्सिटी रिपिट गरिराख्यो भने उसको 5000सम्म पुग्न सक्छ। त्यही भएर स्पिड इन्टेन्सिटी र रिपिटेसनको आधारमा हामीले जरिमानाको व्यवस्था गर्छौँ। त्यो भनेको 500देखि 50,000सम्म पनि लाग्न सक्छ। त्यसपछि पनि अझै गल्ती गर्नुभयो भने लाइसेन्स रद्द हुने खालको व्यवस्था हुनसक्छ। ट्राफिक नियम किन जरुरी छ भने अहिले हामीले हाल रेकर्ड गरेको विगत 5 वर्षको टोटल एक्सिडेन्टको सङ्ख्या 1,25,564 रहेको छ र यसमा ओभर स्पिडको कारणले गर्दा मात्रै 59,423वटा दुर्घटना घटेको छ र केयरलेसनेस, गाडी चलाउँदा फेरि निदाएको केस होला, मोबाइल चलाएको केस होला, ध्यान भड्केको केस, त्यस्तो केसले गर्दाखेरि 35,145वटा एक्सिडेन्ट भएको छ। यो ड्रिङ्क एन्ड ड्राइभ केसबाट चाहिँ 7,419वटा यस्तो खालको एक्सिडेन्टहरू भएको छ र लास्ट 5 वर्षमा रोड एक्सिडेन्टबाट मात्रै 12,452 जनाको ज्यान गएको छ। र यो हाम्रो अझै भर्खरै नारायणघाट बुटवल सडक र पोखरा मुगलिङ सडकमा त यति धेरै दुर्घटना भएको छ कि केही महिना अगाडि नै 3जना साना साना बच्चाहरूले एउटा ओभर स्पिड गाडी ल्याएर उहाँहरूलाई चाहिँ त्यो कारणले गर्दाखेरि उहाँहरूको त्यो सानो बच्चाहरूको मृत्यु भएको घटना पनि थियो। यो सबै कारणले गर्दाखेरि अब हामीले धेरै सडकहरू अपग्रेड गर्दैछौँ। अहिले सुरक्षित सडक भइसकेका छैन र अहिलेको ट्राफिक जरिवानाहरू पनि वैज्ञानिक छैन। र यसलाई वैज्ञानिकरण गर्ने क्रममा अब केही विषयहरू चाहिँ जुन मैले त अहिलेसम्म आफ्नो हातमा हेरेको त छैन कति छ जरिवाना भनेर, र मान्यज्यूहरूले प्रस्तुत चाहिँ गर्नुभएको त त्यस्तो होइन, उहाँहरूले प्रस्तुत गरे भन्दा फरक छ। हाल चर्चामा रहेको जरिवाना मिडियामा आए जस्तो ओभर स्पिडको 50,000 यो त्यो भनेर त्यस्तो खालको कुराहरू आएको छ, त्यस्तो खालको छैन। हामीले चाहिँ व्यवस्था अहिलेको अबको व्यवस्था चाहिँ कस्तो गर्न खोजेको छौँ भने रेन्ज भनेको स्पिडको इन्टेन्सिटी र रिपिटेसन। उदाहरण दिन्छु मैले ओभर स्पिडकै भनेको एउटा कुनै ठाउँमा 40 अथवा 30 किलोमिटर लिमिट राखेको छ भने, स्पिड लिमिट राखेको छ भने 35 अथवा 40को स्पिडमा उसले ओभर स्पिडको कसुर पऱ्यो भने उसलाई 500 जरिमाना लाग्न सक्छ र त्यही ठाउँमा 100को स्पिडमा आयो भने 5000 लाग्न सक्छ। र यही कुरा पटक पटक रिपिट गरिराख्यो, एउटै 500को इन्टेन्सिटी चारचोटि पाँचचोटि रिपिट गरिराख्यो भने 50,000सम्म पुग्न सक्छ र 30-40को इन्टेन्सिटी रिपिट गरिराख्यो भने उसको 5000सम्म पुग्न सक्छ। त्यही भएर स्पिड इन्टेन्सिटी र रिपिटेसनको आधारमा हामीले जरिमानाको व्यवस्था गर्छौँ। त्यो भनेको 500देखि 50,000सम्म पनि लाग्न सक्छ। त्यसपछि पनि अझै गल्ती गर्नुभयो भने लाइसेन्स रद्द हुने खालको व्यवस्था हुनसक्छ। र अर्को एउटा बुँदाहरू पनि हामीले थप्नेछौँ, जसमा हामीले जरिमाना रकम श्रम भुक्तानीद्वारा परिपूर्त पनि गर्न सकिने गरी विधेयकमा आउनेछ। त्यो पनि हामीले तयारी गरिरहेको छौँ। र हाल हाम्रै यहाँ सदनमा चाहिँ अस्तिको केसमा 10,000 जरिवाना तिर्न नसकेर आत्मदाह गर्नुभयो भने भ्रम फैलाइयो, अब भ्रम फैलाइयो। यस्तो भ्रम चाहिँ नफैलाउनु होला। हामीले नागरिकलाई ट्रिगर गर्ने, उस्काउने काम गर्नु हुँदैन। यस्तो केसमा चाहिँ हामीले एकदम संयमित भएर समस्याको समाधान पो गर्ने हो त, सबै कुराहरू गर्न हुँदैन। र यो मानवीय त्रुटिले मात्रै एक्सिडेन्टहरू धेरै भएका छैनन् र हाम्रो रोडको कन्डिसनले गर्दा नि धेरै दुर्घटनाहरू भएको छ। धेरै अहिले सडकको कारणले गर्दा मात्रै, ओन्ली सडकको कारणले गर्दा मात्रै हामीले गएको 5 वर्षमा 2788वटा दुर्घटना भएको तथ्याङ्क छ, जसमा मौसमको कारणले गर्दा 422वटा दुर्घटनाहरू भएका छन्। अहिले अब यो खालको दुर्घटनाहरू हामीले अहिलेको अहिले सबै ठिक गर्न नसके पनि अहिले हामीले विपद प्राधिकरण मार्फत अथवा हाम्रो मन्त्रालय मार्फत पनि अहिले ठाउँ ठाउँमा उपकरणहरू राखेको छौँ र संवेदनशील क्षेत्रमा सडक बन्द गरेर भए पनि नागरिकको रक्षा गर्नेछौँ। अहिले हामीले कहीँ रिस्क एरियाहरू हुन्छ, high risk, high flood risk एरियाहरू भएको ठाउँमा, पहिरो खस्ने ठाउँमा, त्यस्तो ठाउँमा पानी परेको खण्डमा हामीले सडक नै बन्द गर्ने गरेको छौँ, अहिले गरेको छौँ नागरिकको जीवन रक्षाको लागि।